लौ न हरि बराह अवतार परा क्षेत्र बस्नु भो आएर, कोका कोसी आउनु है स्नान गर्नलाई, जानुपर्छ बरा क्षेत्र मुक्ति पाउनलाई। कोका कोसी आउनु है स्नान गर्नलाई, जानुपर्छ बरा क्षेत्र मुक्ति पाउनलाई। हरि हरि जानुपर्छ बरा क्षेत्र मुक्ति पाउनलाई।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
वयं नमः।
वाञ्छाकल्पतरुभ्यश्च
वैश्च
कृपा सिन्धुभ्यैव च
एव च
पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर।
रमण किशोर प्रभु जय जय माखन चोर।
श्री योगिराज रघुनाथ गुरुर्प्रशिष्यं श्रीमज्जनार्दन गुरुर्तमसी शरतनं वेदान्तैकनिपुणं सुलभं सुशीलं
रत्नं सुशीलं
श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। गुरुदेव भगवान को, भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को, लक्ष्मी वेङ्कटेश भगवान को, राधा रमणलाल को,
जय हो जय जय हो
सप्ताह ज्ञान महायज्ञको,
जय हो
वराह भगवान को,
जय जय हो।
सेन गोत्रका समस्त कुल पितृहरूको,
उद्धार होस्
आयोजक परिवारको,
कल्याण होस्
भागवत भगवानको,
जय जय हो।
परम मङ्गलमय परात्पर तडे द्वितीय पीत वस्त्रधारी श्री हरि श्री बालकृष्ण प्रभुको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणम। यस श्रीमद्भागवत महापुराणको पवित्रतम चरित्र श्रवण गर्नको लागि पधार्ने हुने अप्रत्यक्ष रूपमा देवगण, ऋषिगण, गन्धर्वगण तथा पितृगणहरू प्रत्यक्ष रूपमा पाल्नुहुने मातृशक्ति चढाएर बिन्द र विद्वान महानुभाव आज आफ्ना दिवंगत पितृ पितामह, प्रपितामह, मातामह, प्रमाता, वृद्ध प्रमातामह, जसलाई वसु रुद्र आदित्य स्वरूपाण भनेर सम्बोधन गरिन्छ, सम्बोधन शब्दहरू उहाँको आत्माले चिर शान्ति पाओस् र आफ्नो पनि आत्मकल्याण होस् भनेर पवित्रतम उद्देश्य र भावना राखेर सप्ताहरूपी ज्ञान यज्ञको आयोजना गर्नुहुने विराटनगर 6 द्वारा आयोजना गरिएको यो पावनभूमि धरतीको पहिलो तीर्थ श्री वराह भगवानको काखमा बसेर हामी श्रवण गरिरहेका छौँ। र आयोजक परिवार सुरेश कमला श्रेष्ठ, रवि चन्द्र सम्पन्नता श्रेष्ठ र समस्त श्रेष्ठ परिवारद्वारा आयोजना गरिएको सप्ताहरूपी ज्ञानयज्ञको आज हामी दोस्रो दिनको दोस्रो बैठकमा हामी उपस्थित भएका छौँ। प्रातःकालीन प्रसङ्गमा नैमिषारण्य क्षेत्रमा बसेका शौनकादि ऋषिमुनिहरूलाई श्रवण गरिरहनु भएको छ कि हे शौनकादि ऋषिमुनिहरू, सुतजी महाराजले श्रीकृष्णले यो धरतीमा प्रश्न गर्नुहुन्छ शौनकादि ऋषि मुनिहरू, प्रभु परमात्मा जगतका मालिक ईश्वर श्रीकृष्णले कस्ता खालका लीला गरिबक्स्यो त यहाँ आएर पाण्डव वंश, पाण्डवका वंशलाई महाभारत रूपी लडाईँमा कसरी रक्षा गरिबक्स्यो, ती सबै चरित्रलाई प्रातःकालीन समयमा नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि ऋषि मुनिहरूलाई सूतजी महाराजले श्रवण गराउनु भयो। धर्मराज युधिष्ठिरले राज्यलाई त्यागेर कलियुगको आगमन भएको ज्ञान भएपछि श्रीकृष्णले जब कलियुगको आगमन हुनुभन्दा अगाडि नै यो स्वधामलाई, यो धरतीलाई छोड्नु भएको थियो। द्वापरीको अन्त्यमा 125 वर्षको लीला पूर्ण गरेर धर्मराज युधिष्ठिरले विचार गर्नुभयो, अब यहाँ बसेर हाम्रो कुनै औचित्य छैन। जुन धराधामलाई मेरो प्रभुले त्यागिसक्नुभयो, आफ्नो स्वधाम सवारी हेबक्स्यो, आफ्ना लीलालाई पूर्ण गरेर अब यहाँ बस्नुको मलाई कुनै औचित्य छैन भनेर धर्मराज युधिष्ठिरले पनि राजा परीक्षितलाई चक्रवर्ती सम्राटको त्यो पदमा प्रतिष्ठित गराएर ससरी स्वर्गलाई प्राप्त गर्नुभयो। पाँच पाण्डवहरू चक्रवर्ती सम्राटको त्यो पदलाई धारण गरेर राजा परीक्षित राज्यलाई सञ्चालन गरेर बस्नुभएको छ। एक दिन राजा धर्मराज युधिष्ठिरले जुन उपदेश दिनुभएको थियो कि राजाको कर्तव्य के हो त भने, राजा भनेको शासक, शासकको धर्म, शासकको कर्तव्य के बन्न जान्छ त भने आफ्ना प्रजाको स्थिति के छ, अनौपचारिक रूपमा, अदृश्य रूपमा। श्रीराम पनि अदृश्य रूपमा जब मेरा प्रजा मेरा हितमा छन् कि छैन, मेरा पक्षमा छन् कि छैनन् भनेर एक दिन घुम्दै रात्रिको समयमा स्वरूपलाई फेरेर आफ्नो राज्यमा घुम्नु हुँदै थियो रात्रिको समयमा। र त्यही रात्रिको समयमा चाहिँ एउटा पुरुषले आफ्नो श्रीमतीलाई पिट्दै रहेछ र उसले भन्दै रहेछ, म राम होइन, रावणले राखेकी श्रीमती ल्याएर म राख्ने भनेर एउटा पुरुषले। त्यो शब्द गुन्जियो श्रीराममा र आएर मैले प्रजाको विपरीत कर्मलाई गर्नु हुँदैन, प्रजाको इच्छाको विपरीत मैले कर्म गर्नु हुँदैन मैले भनेर श्रीरामले सीतालाई त्याग्नु भएको। यद्यपि यसका कारणहरू वाल्मीकि रामायणमा धेरै छन्, धेरै छन्। इच्छा सीताजीको पनि हो, भगवान श्री रामको पनि हो। लीला पुरुषोत्तम, मर्यादा पुरुषोत्तम श्री राम हो भने लीला पुरुषोत्तम श्री कृष्ण हो, मर्यादाको पालक हो। त्यस्तै राजा परीक्षित पनि मेरो राज्यमा के हुँदैछ त, मेरा प्रजाहरू मलाई मेरो पितामह धर्मराज युधिष्ठिरले भनिबक्सेको छ, आफ्नो प्रजाको अवस्था के छ, आफ्ना प्रजाहरू मेरो आफ्नो राज्यमा के गर्दैछन् त, त्यो कुरो बुझ्नुपर्ने तिम्रो कर्तव्य हो राजन भनेर मलाई भनिबक्सेको छ। एक दिन निस्किनु भएछ चक्रवर्ती सम्राट राजा परीक्षित। उहाँका जन्मेजय आदि गरेका छोराहरू छन् र उहाँकी पत्नीको नाम हो इरावती। इरावतीले जन्मेजय आदि गरेका छोराहरूलाई जन्म दिनुभएको छ। बडा आनन्दले राज्यलाई चलाउनु भएको छ। र शौनकादि मुनिहरूले पनि प्रश्न गरेका छन्, कस्य हेतोर्निजग्राह कले दिग्विजय नृपः निर्देव चिन्ह धृक शूद्रकौ सोगम पदाहनतः। हे शौनकादि, हे सूतजी महाराज, हजुर हामीलाई कलियुगलाई दमन चाहिँ राजा परीक्षितले कसरी गर्नुभयो त?
त्यसबारेमा चर्चा परिचर्चा, त्यसबारेमा हामीलाई श्रवण गराइदिइबक्सोस् भनेर प्रश्न गर्नुभएको छ शौनकादि ऋषि मुनिले सूतजी महाराज समक्ष। एतदर्थै भगवान नाहुत परमर्षिभिः, श्री हरि श्रीमन्नारायण प्रभु श्री कृष्णले यो स्वधामलाई त्याग्ने बित्तिकै दिव्य आफ्नो वैकुण्ठ सवारी भएपछि कलियुगको आगमन चाहिँ कसरी भयो त? अनि त्यो कलियुगलाई दमन चाहिँ राजा परीक्षितले कसरी गर्नुभयो त्यसको बारेमा बताइबक्सोस् भनेर जब शौनकादि ऋषिमुनिहरूले प्रश्न गरेपछि बडा राम्रो प्रश्न गर्नुभयो हजुरहरूले कि एक दिन राजा परीक्षित यदा परीक्षित कुरुजाङ्गले शृणोतः कलिं प्रविष्टं चक्रवर्तितेः निशम्य वार्ता मनेति प्रियं ततः सरासनं सम्यक सण्डिराददेह। एक दिन राजा परीक्षित आफ्नो राज्य घुम्नको लागि निस्किनुभयो। प्रजालाई हेर्नको लागि, मेरा प्रजा ममा मैले गरेको, मैले चलाएको राज्य शासनसँग कति सन्तुष्टि छन् वा छैनन् भनेर त्यो शासकले हेर्नु पर्दछ। अहिले जस्तै यहाँ हाम्रो देशको राजा को त भन्दा केपी बा, केपी ओली। शासक नै राजा हो। राजाको शासकको कर्तव्य हो त आफ्ना प्रजाले के गर्दैछन्, मसँग विपरीत, मभन्दा विपरीत छन् कि मेरो समर्थनमा छन् त, र मैले पालन पोषण कसरी गरेको छु त, मैले गरेको पालन पोषणप्रति सन्तुष्ट छन् छैनन्, मैले राज्य त चलाइरहेको छु, मेरा प्रजा सन्तुष्ट छन् छैनन्, त्यो कुरो हेर्नुपर्छ राजाले। त्यो विचार गर्नको लागि निस्किनु भएको छ राजा परीक्षित। हेर्दै हेर्दै घुम्दै घुम्दै जाँदाखेरि नि राजा परीक्षितले एउटा दृश्य देख्नुभयो। भद्रां च केतुमालं च भारतं चोत्तरं कुरुन् किं पुरुषादीनि वर्षाणि विजित जगृहे बलिम। एउटा कालो पुरुष छ, कालो पुरुष छ। त्यो कालो पुरुषले एउटा गोरुलाई सताउँदैछ, यातना दिँदैछ, यानि धर्मलाई सताउँदैछ। पृथ्वीको रूपमा गौ छन्, ती गौलाई पनि सताउँदैछ, गाईलाई पनि। धर्मको नाममा गोरु, पृथ्वीको नाममा गाई, यो दुइटैलाई यातना दिँदैछ त्यो पुरुषले। राजा परीक्षितले परबाट हेर्नुभयो, तत्र गोमिथुनं राजा हन्यमान मनाथवतः दण्डहस्तं च वृषलं ददृशे निर्बलाञ्छनः। हातमा दण्ड लिएको छ अनि ती गाई र गोरु यानि धर्म र पृथ्वी दुइटैलाई यातना दिँदैछ। गाम च धर्म दुगाम दीनं वृषं शूद्र पदाहृतं। कालो भनेको शूद्रले, नराम्रो व्यक्ति। त्यो काल पुरुषले यवन जस्तो स्वरूप धारण गरेको छ। बडा यातना बडा दुःख दिँदैछ। राजा परीक्षितले हेर्नुभयो परबाट, यस्य राष्ट्रे प्रजा सर्वाः श्रयन्ते साध्व साधुभिः तस्य मन्तस्य न सन्ति कृतिरायुर्भगो गतिः। अरे मेरा राष्ट्रमा राजा परीक्षितले त्यो परबाट दृष्टि हेर्दाखेरि मेरो देशमा, मेरो राष्ट्रमा, मेरो राज्यमा यसरी आज धर्मलाई र पृथ्वीलाई, यो गाई र गोरुलाई यसरी यातना दिने व्यक्ति को हो? मा रोदी रम्भ, रोइरहेकी छन्। गाई पनि रुँदैछ, गोरु पनि रुँदैछ। माम रोदी भनेको रुनु, रोइरहेकी छन्। राजा परीक्षितले सोध्न लाग्नुभयो, तिमी को हौ? आज के पाण्डव वंश, राजा परीक्षितले यसरी भन्नुभयो, आज के पाण्डव वंश छैनन्, अर्जुन छैनन् भन्दैमा तिमीले अर्जुनको गाण्डीव छैन भन्दैमा के अर्जुनको वंश सकिएको छ त? अर्जुनकै वंशको यो परीक्षितले आज यो राज्यलाई रोहन गर्दैछ, राज्यलाई राजाको शासकको रूपमा स्थापित भएर राजा भएर बसेको छ भने आज उनैका अगाडि यसरी सम्राट र अजिज सत्तमः सोतोजी भन्नुहुन्छ, अरे राजा परीक्षितको बाणीमा अरे आजसम्म यस्तो व्यक्ति कोही भएको छैन। आज पाण्डव वंशमा राजर्षि चक्रवर्ती सम्राट परीक्षितको अगाडि यसरी यो काल पुरुष तैँले कसलाई सताउँदैछस्, म तँलाई दण्ड दिन्छु भनेर आक्रमण गर्नुभयो राजा परीक्षितले। धर्म ब्रवीषि धर्मज्ञ धर्मोसे वृषरूपदेक धर्म यद्धर्मकृत स्थानम सूचकस्यपि तद् भवेत्। अरे अधर्मी पाखण्डे, तिमीले यसरी धर्म र पृथ्वीलाई गाई र गोरुलाई यसरी सताउने काम नगर, तिमीलाई म दण्ड दिन्छु भनेर अनेक तरिकाले राजा परीक्षितले त्यो पुरुषलाई गाली गर्नुभयो। अधर्म माश्रय सयो भग्ना, अधर्मलाई विनाश गर्नको लागि नै हाम्रो यो वंश हो, अधर्मीलाई नाश गर्नलाई नै हाम्रो यो वंश हो, पाण्डव वंश हो। यो पाण्डव वंशको अगाडि यी अधर्मीहरू यसरी रहन सक्दैनन् भनेर राजा परीक्षितले दण्ड दिन खोज्नु। नते गुडाकस के छ यशोधरणम, अरे अधर्मी यो मेरो राज्यलाई छोडिहाल भएर दण्ड दिन खोज्दाखेरि ती पुरुषले आएर राजा परीक्षित समक्ष बिन्ती गर्न लागे, हात जोड्न लागे, महाराज यत्र कञ्चन वस्यामि सार्वभौम तवाज्ञया लक्ष्ये तत तत्रापि तत्माथेषु सरासनम। महाराज महाराज हामीलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्। तिमीलाई राजा परीक्षितले भन्न लाग्नुभयो, ठिक छ तिमीलाई नमार्नु भने मेरो राज्यको सीमालाई भन्दा तिमी बाहिर जाऊ, म कहाँ जानु? यो सारा संसार त हजुरको राज्य छ अहिले, चक्रवर्ती सम्राट हजुरको नाम, अनि हजुरको सीमाभन्दा बाहिर म कहाँ जाउँ त? कहीँ सीमै छैन हजुरको, असमित राज्य छ हजुरको, जहाँ गए नि हजुरकै राज्य छ। तर म तिमी जस्तो अधर्मीलाई मेरो राज्यमा चाहिँ म राख्न सक्दिनँ, राख्न हुँदैन, किनकि मलाई राज्यारोहण गर्दाखेरि धर्मराज युधिष्ठिरले यही भन्नुभएको छ, अधर्मको विनाश गर्नु नै हाम्रो परम्परा हो। अधर्मलाई विनाश गरेर धर्मलाई स्थापना गर्नु नै हाम्रो संस्कार हो। हे परीक्षित, त्यसलाई तिमीले निरन्तरता दिनु है भनेर मलाई ज्ञान दिनुभएको छ मेरो पितामहले, मेरो हजुरबाले। भने हे कलियुग, हे कालपुरुष, म तिमीलाई मेरो राज्यमा बास दिन म सक्दिनँ, दिन हुँदैन। यदि मैले दिएँ भने म अधर्मी हुन्छु, मैले पितामहको त्यो वचनलाई उल्लङ्घन गरेको पाइन्छ। पर राजा ब्रह्माव्रत यजन्ति यजन्ति यज्ञ यज्ञेश्वरम यज्ञ पिता न विज्ञ, यो मेरो राज्यमा त यज्ञ यज्ञादि मात्रै हुनुपर्दछ, गाई र गोरुलाई सताउने काम मेरो राज्यमा हुनु हुँदैन भनेर भन्दा बार बार बिन्ती गर्न लाग्यो त्यो कलियुगले। तन्मे धर्मवृतं श्रेष्ठ स्थानं निर्देष्टुमर्हसि अत्रैव नियतो वत्स अस्तिष्ठन्तेनुशासनमः। कलियुगले भन्न लाग्यो हात जोडेर, महाराज हजुर निर्देशन गर्नुहोस्, हजुर मलाई भन्नुहोस्, भनिबक्स्योस् हजुरले। हजुरको निर्देशन जहाँ हुन्छ नि, हजुरले जहाँ आज्ञा दिनुहुन्छ म त्यहाँ गएर बस्छु, हजुरले अराएको कर्म गर्छु भनेर त्यो काल पुरुषले भन्दा सूतजी महाराज भन्नुहुन्छ, हे शौनकादि ऋषिमुनिहरू, राजा परीक्षितले उसलाई स्थान दिने विचार गर्नुभयो। तिमीले यी चारवटा स्थानमा गएर बस्नु। दूतम पानम श्रिया सुनम यत्र धर्म चतुर्विधः अव्यथस्तदा तस्मै स्थानानि कलये ददहो। हे कलियुग, तिमीले दूतम भनेको जुवाघर, जहाँ झुट्टो काम हुन्छ, जुवाघरमा राम्रो व्यक्तिले जानु हुँदैन। त्यहाँ असत्य मात्रै हुन्छ नि, होइन? सत्य हुन्छ त जुवाघरमा? तास खेलेका ठाउँमा तास खेल्नेले, जुवा खेल्नेले सत्य बोल्छ त? बोल्दैन। त्यहाँ कसको बास हुन्छ भन्दा अधर्मी विधर्मीहरूको मात्रै बास हुन्छ त्यहाँ। अधर्मी विधर्मी जहाँ हुन्छन् त्यहाँ तिमीले बस्नु भएर भन्नु। जुवा घरमा गएर तिमीले बस्नु, तास खेलेका ठाउँमा तिमीले गएर बस्नु। अनि दूतम पानम भनेको मदिरालय, जहाँ मदिरा आदि पिइन्छ भेला भएर, त्यहाँ त मदिरा पान गरेपछि जे पनि हुन्छ। मदिरा भनेको चिज यस्तो, कृष्णको वंश पनि आज मदिराको कारणले नाश भयो। मदिरा पान गरेर यदुवंशी विनाश भए। श्रीकृष्णले रोक्नुभयो यो मदिरा पान यज्ञ गरेर उनीहरूले मदिरालाई पान गरे। वारुणी नामको मदिरा जो समुद्र मन्थनबाट प्रकट भएको वारुणी नामको मदिरा, त्यसलाई पान गरेर उनीहरू नाश भए, आपसमा लडाइँ गरेर दाजुभाइ दाजुभाइ सकिए। एराका नाम गरेको झारले हानाहान गरे समुद्रको किनारमा गएर। दुर्वासा ऋषिको श्राप पनि थियो, मदिरा पनि पान गरे, विनाश भए। श्रीकृष्णका अगाडि आफ्नै अगाडि आफ्नै वंशहरू, आफ्नै छोरा नाति पनातिहरू सबै सकिए। श्रीकृष्णले हाँसी हाँसी हेरिरहनु भयो त्यो दृश्यलाई। जसरी एउटा बाँसघारी छ, बाँसमा आगो लाग्छ, आपसमा ठोकेर आगो उठ्छ अनि त्यहीँबाट नाश हुन्छ बाँसघारी। त्यसरी नै यदुवंशी पनि नाश भयो। त्यसरी राम्रा व्यक्तिले मदिरालाई पान गर्नु हुँदैन। जहाँ कलियुग त्यो जहाँ मदिरा पान गर्छन् त्यहाँ गएर बस भनेर भन्नुभयो। पानम स्त्रिया वेश्यालयमा गएर बस भनेर भन्नुभयो। जहाँ हिंसादि कर्महरू हुन्छन्, कतलखानामा गएर तैँले बस्नु भनेर चारवटा ठाउँ दिनुभयो। चारवटा ठाउँ दिँदाखेरि राजा त्यो कलियुगले विचार गरो, मैले आक्रमण गर्नु छ कसलाई भन्दा राजा परीक्षितलाई। राजा परीक्षितको त्यो बुद्धिलाई भ्रमित गर्नुपर्नेछ। अब यी त भगवानका भक्त छन्, यी धार्मिक छन्, नैष्ठिक छन्, यी चारै ठाउँमा यी आउँदैनन्। मदिरालयमा पनि आउँदैनन्, वेश्यालयमा पनि आउँदैनन्, वधशालामा पनि आउँदैनन्, जुवाघरमा पनि आउँदैनन्। अनि यिनलाई आक्रमण चाहिँ मैले कहाँबाट गर्ने त, यिनको बुद्धिलाई बिगार्ने त, बुद्धिलाई भ्रमित गर्ने त। कलियुगले विचार गरो। पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृतमदं कामं रजो वैरं च पञ्चमम्। कलियुगले पुनः याचना गरो, महाराज हजुरले मलाई जुन जुन स्थान दिनुभयो नि यी स्थान त कुनै पनि राम्रा भएन, कम्तीमा पनि एउटा स्थान त राम्रो हजुरले दिइबक्स्यो भन्दा सुनमा गरेर बस भनेर भनिदिनु भयो। सुनमा कलियुग हुन्छ, त्यसरी 2 लाख पुग्यो। अहिले कलियुग भएको कारणले 2 लाख पुगेको होला, भाउ दिन पछि बढ्छ हैन। पुनश्च याचमानाय पुनः जब याचना गर्यो, स्वर्णमा यानि सुनमा गएर बस भनेर भनिदिनु भयो। सुनमा गएर बस्यो। हिंसादि कर्म गरेर अरूलाई ढाँटेर जसले कमाउँछ त्यसभित्र चाहिँ कलियुग बस्छ, अन्त बस्दैन। यहाँ राजा परीक्षितको जब बुद्धि बिग्रिन्छ नि मान्छेको, आस्ते धुना राजर्षि कौरवेन्द्र श्रीयोलसत। राजा परीक्षितले कलियुगलाई स्थान दिनुभयो। कलियुगले विचार गर्यो, अब तिमी पनि राजा हौ, तिमी पनि कुनै न कुनै दिन त हिरा मोती सुनहरू अवश्य धारण गर्नेछौ भनेर राजा परीक्षितका पछि लाग्यो। अब पछि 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 लाग्यो राजा परीक्षितको बुद्धिलाई भ्रमित गर्नको लागि। एक दिन राजा परीक्षित घुम्दै घुम्दै आफ्नो सङ्ग्रहालयमा यानि म्युजियम भनेर जसलाई भन्छौँ नि हामी, त्यहाँ गएर हेर्नुभयो। त्यहाँ गएर हेर्दाखेरि एउटा दब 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 बलेको एउटा मुकुट रहेछ, झलझली बल्दैछ त्यो मुकुट। यो चाहिँ मुकुट आज म लाउनु पर्यो भनेर त्यो मुकुट झिकेर आफ्नो शिरमा लाउनु भयो। शिरमा लाउने बित्तिकै कलियुगले आएर आक्रमण गर्यो। कलियुग पनि शिरमा बस्यो। कलियुग शिरमा शिर मुकुट भनेको हाम्रो शिर हो। त्यहाँ आएर कलियुग राज भएपछि अब बुद्धि भ्रमित हुन्छ हुँदैन त, भ्रमित भयो। त्यो मुकुट आएर कलियुगले आक्रमण गर्ने बित्तिकै राजा परीक्षितलाई आज शिकार खेल्न मन लागेछ। एकदा धनरुधम्य विचरन् मृगयं वने मृगाननुगत शान्त क्षुधितस्त्रिषितो वृषम। हिंसादि कर्म गर्ने मन लागेछ। कलियुगले त त्यही भन्छ नि, हिंसा गर। राजा परीक्षितलाई पनि त्यही मन लाग्यो। घोडामा चढ्नुभयो, हातमा धनुष बाण लिनुभयो र जङ्गलतर्फ लाग्नु शिकार खेल्नलाई, हिंसादि कर्म गर्नलाई। जङ्गलमा बसेका निर्दोष प्राणीको हत्या गर्नको लागि निस्किनुभयो राजा परीक्षित। के का कारणले भन्दा कलियुगका कारणले। त्यसरी मनोदण्ड, मनलाई दण्ड देऊ भन्नुहुन्छ। यो मन कतिखेर कता जान्छ, उद्विग्नता हुन्छ, थाहा हुँदैन नि, होइन? त्यसरी मनोदण्ड, मनलाई संयमतामा राख। हाम्रो शास्त्रले, हाम्रा ऋषिमुनिहरूले यही भन्नुहुन्छ, मनलाई विचलित हुन नदे। मनलाई विचलित हुन यदि दिस भने हे जीवात्मा, हे मनुष्य, तेरो बाटो विपरीततर्फ जान्छ। राम्रो बाटो हिँडेको कुबाटोतर्फ लाग्छस् अनि त विनाश हुन्छस् भनेर सम्झाउनुहुन्छ बार बार शौनकादि ऋषिमुनिहरूलाई सूतजी महाराजले। आज राजा परीक्षित त्यस्ता ज्ञानी, त्यस्ता धर्मात्मा राजा जब कलियुगले आक्रमण गर्ने बित्तिकै जङ्गलमा गएर निर्दोष प्राणीहरूको हत्या गर्न थाल्नुभयो। मृग आदि गरेका जङ्गली जनावर जे जे छन् आउँछन्, सबैलाई बाण हान्नुपर्छ। कस्तो आनन्द आयो। शिकार खेल्नु हुँदैछ जङ्गलैभरि घुम्दै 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 जाँदा दिनभरि घुम्दा अब उहाँलाई अन्तिममा प्यास लागेछ, पानी खानु पर्यो। पानी खोज्दै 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 जानुभयो, पानी उहाँले कहीँ भेट्नु भएन। सतु ब्रह्म ऋषे रमसे गतासो मुरगम रुषः वीरे गच्छन्तु कोट्याय निधाय पुरमागमतः। जङ्गलको बिचमा पानी खोज्दै खोज्दै जाँदा एउटा कुटी देख्नुभयो, घर जस्तो कुटी देख्नुभयो। त्यो कुटीमा त कोही व्यक्ति होला नि त्यहाँ पानी मागेर खान्छु भनेर राजा परीक्षित त्यतातिर लाग्नुभयो। गएर हेर्नुहुन्छ सानो एउटा कुटिया छ, वरिपरि जाई जुई चमेली आदि गरेका पुष्पहरू खिलेका छन्, अनेक प्रकारका चराचुरुङ्गीहरू बसेका छन्, बडा आनन्दले त्यो पुष्पमा रमाएका छन्। एउटा आसनमा पद्मासन बाँधेर एकजना ब्रह्मर्षि बस्नुभएको छ साधना गरेर। यो प्राणलाई ब्रह्मरन्ध्रमा लगेर ब्रह्मरन्ध्रको माध्यमद्वारा ईश्वरको चिन्तनमा उहाँ लाग्नु भएको छ। महाराज सम्यक ऋषि गएर भन्न लाग्नुभयो, ओ साधुवर, तस्य पुत्रो तेजस्वी विहरन् बालको रूपकैः अगाया प्रापितं तातं श्रुत्वा तत्रेदमं ब्रवीतः। र उनका छोरा त्यतिखेर छैन, आफ्ना साथीहरूका शिष्य प्रशिष्यको साथमा ऊ अन्तै पिताजी नित्य नैमित्य हवन आदि गर्नुहुन्छ। पिताजीलाई हवन गर्नको लागि समिधा समेट्नको लागि गएका छन् आफ्ना गौरमुख नाम गरेका शिष्यको साथमा। यी साधुलाई देख्ने बित्तिकै राजाले भन्न लागे, हिजोसम्म साधु सन्त हेर्नु है मान्छेको बुद्धि र विवेक कतिखेर कता जान्छ। हिजोसम्म साधु सन्त महात्मालाई सम्मान गर्ने, देख्ने बित्तिकै प्रणाम गर्ने, ओम नमो नारायण भन्ने ती राजा आज के भन्दैछन्? अहो अधर्म पालानां पिबा बलि पूजामि वः स्वामिन यदासानां द्वारपानां सुनामि वः। अरे ऋषि महर्षि को हौ? अधर्म पालानां, म तिमीहरूको अगाडि तिमीहरूको स्वामी आएको छु। तिमीले मलाई परैबाट देख्ने बित्तिकै महाराज महाराज भनेर स्वागत गर्नुपर्नेमा आँखालाई बन्द गरेर बसेका छौ, हँ? के हो भनेर राजा परीक्षितले त हप्कन पो लागे। अधर्म पालनाम भनेर अधर्म भनेको पाखण्डी, पाखण्डलाई फैल्याउँछौ। मलाई देख्ने बित्तिकै स्वागत गर्नुपर्नेमा आँखा बन्द गरेर पाखण्डीपना गरेर तिमी के तपस्यामा लाग्दैछौ? स्वामिन स्वामिन यद्दासानाम, तिमीहरू दास हौ, म के हौ? स्वामी हौ। किन मेरो राज्यमा बसेका छौ? मेरो राज्यमा बसेपछि म तिमीहरूको स्वामी, तिमीहरू मेरा दास। मलाई पानी प्यास लागेको छ। ब्राह्मणे छत्रबन्धुरी द्वारपालो निरूपितः सकथम तद्गृहे स्थातु सभाण्डम भोक्तुमर्हति। मलाई पानीको व्यवस्था गर, भोजनको व्यवस्था गर्नुपर्नेमा तिमीले आज मलाई पानी पनि माग्दाखेरि पनि पिलाउँदौ न, हँ? तिमीलाई म के दण्ड दिउँ भनेर राजा त अब दण्ड दिन पो लागे। त्यति भन्दा पनि महाराज सम्यक ऋषिको समाधि खुलेन। किन त्यो भनेदेखि नि ऋषि मुनिहरू यो प्राणवायुलाई लगेर ब्रह्मरन्ध्रमा राख्नुहुन्छ अनि साधनापट्टि लाग्नुहुन्थ्यो, उहाँहरूको आयु जहाँको त्यहीँ हुन्थ्यो, श्वास प्रश्वास उहाँहरूको सबैको बन्द हुन्थ्यो। जस्तै ऋषि मुनिहरूले 10,000 वर्ष तपस्या गरे भनेर हामी यहाँ भन्छौँ, यहाँ लेखेको पनि छ। त्यो के हो त भनेदेखि जस्तै स्वस्थ व्यक्तिले, कुनै पनि रोग नलागेको व्यक्तिले गरुड पुराण र प्रेतकल्पमा पनि भनेको छ र यहाँ तृतीय स्कन्धमा पनि भनेको छ, स्वस्थ व्यक्तिले 24 घन्टामा 21,000 चोटि श्वास प्रश्वास फेर्छ स्वस्थ व्यक्तिले, जसलाई कुनै प्रकारको दम्मा आदि गरेको रोग छैन र श्वास प्रश्वास जति उसले बढी फेर्छ त्यसको आयु पनि क्षण हुँदै जान्छ, आयु सकिँदै जान्छ। अनि ऋषि महर्षिहरू यो प्राणवायुलाई लगेर ब्रह्मरन्ध्रमा राख्ने अनि उहाँहरूको श्वास प्रश्वास बन्द हुन्थ्यो, उहाँको आयु जहाँको त्यहीँ रहन्थ्यो। श्वास प्रश्वास बन्द भएपछि आयु जहाँको त्यहीँ रहन्थ्यो अनि 10,000 वर्ष उहाँहरूले तपस्या गर्नुहुन्थ्यो।
र सम्यक ऋषिले पनि यही गर्नुभएको थियो र ब्रह्मरन्ध्रको माध्यमद्वारा श्वासलाई लगेर ब्रह्मरन्ध्रमा राखेर अनि साधनापट्टि लाग्नु भएको थियो। यो कुरोलाई थाहा पाउनु भएन राजा परीक्षितले। सम्यक ऋषिले स्वागत नगरेको ऋषिले बाहिर निस्किनुभयो। हुनु हुमामी कहिले त्यो कहिल्यै टर्दैन, जे हुनु छ नि त्यो भएरै छोड्छ। बाहिर निस्किँदा एउटा मरेको सर्प पनि लडिरहेको छ। हेर्नु त, राजा परीक्षितलाई प्यास लाग्नु अनि राजा परीक्षित त्यहीँ पुग्नु, ब्राह्मणले जन्मिएका दिन श्राप दिएका छन्, तक्षक सप्तमी अनि सम्यक ऋषिले श्राप दिनेछन् अनि यिनले मृत्युलाई वर्णन गरेर अनि भागवतको माध्यमद्वारा यिनले मुक्तिलाई प्राप्त गर्नेछन् भनेर ब्राह्मणहरूले भनिदिएका छन् नि। त्यो कुरो त सिद्ध हुनु छ नि। मरेको सर्पदेखि आफ्नो त्यो तद्विन सेतुनन्ध्यायाम सास्मि पश्यते मे बलम इत्युक्ता रोषताम राख्छो वयसा नृषि बालकः। आफ्नो त्यो बाणको टुप्पाले, बाणको नोकले त्यो मरेको सर्पलाई उठाएर गलामा राखिदिए, माला बनाएर। राजा परीक्षित फर्किए। दण्ड केही त मैले दिनुपर्छ, मार्न हुँदैन, तर दण्ड चाहिँ मैले दिनुपर्छ भनेर राजा परीक्षितले सम्यक ऋषिलाई दण्ड दिएर उनी लागे आफ्नो राज्यतर्फ। राज्यमा गएर मुकुटलाई खोले। मुकुटलाई खोलेपछि अब कलियुग गयो, बुद्धि ठिक ठाउँमा आयो। यो के भयो, मैले आज के गरेँ? अब आफूले गरेका कर्म उहाँले पश्चाताप गर्न थाल्नुभयो। दिनभरि मैले के गरेँ? निर्दोष प्राणीलाई मारे त्यो जङ्गलमा गएर, हरिण आदि गरेका ती पंक्षीले, त्यहाँका ती पशुले मेरो के बिगारेका थिए? न मैले कुनै दिन खाना दिएको थिएँ, न त उनीहरूले आएर मसँग कहिल्यै केही मागेका थिए, न मेरो केही बिगारेका थिए। मैले उनीहरूलाई मार्नुको एउटा कारण हुनुपर्छ। कुन कारणले मैले आज त्यो जीवको हत्या गरेँ नि? मैले यो गल्ती किन गरेँ? यो गल्ती गर्नुको कारण के हो? त्यो कारण खोज्न थाल्नुभयो राजा परीक्षित। निर्दोष प्राणी ती पशु हिंसा त मैले गरेँ, तर त्यो जङ्गलमा बसेर तपस्या गरेका ती ब्रह्मर्षि ऋषिलाई मैले मरेको सर्प लगाएँ। म जस्तो अधम व्यक्ति, अधम पुरुष को होला हँ आज? अब मैले यसको प्रायश्चित्त के गर्दा चाहिँ मैले प्रायश्चित्त हुन्छ त? के गर्दा चाहिँ मेरो माफी हुन्छ त? यसको लागि मैले खोज्नुपर्छ। यो कर्म मैले यसको सजाय, मैले जुन आज गल्ती गरेँ यसको सजाय चाहिँ मैले पाउनुपर्छ भनेर राजा परीक्षित फनफनी घुम्न लाग्नुभयो। यता सम्यक ऋषिले राजा परीक्षित गएपछि उहाँको ध्यान खुल्यो। त्यो मरेको सर्पलाई उठाएर तल राख्नुभयो। गौरमुख नाम गरेका शिष्यले आएर हेरे, त्यतिखेरै गुरुदेवको काँधमा त कसैले मरेको सर्प लगाइदिएको छ। गौरमुखले गएर आफ्ना सम्यक पुत्र श्रृङ्गीलाई गएर भन्न लाग्ने, हे गुरुपुत्र, हे गुरुपुत्र, आज कुनै व्यक्तिले कसैले गुरुवरको काँधमा, गुरुवरलाई त कसैले सजाय दिएको छ, काँधमा मरेको सर्प लगाइदिएको छ भएर गौरमुख नाम गरेका शिष्यले गएर गुरुपुत्र सम्यक पुत्र श्रृङ्गीलाई गएर भन्ने बित्तिकै श्रृङ्गी ऋषि बडा तेजस्वी हुनुहुन्थ्यो, बडा ज्ञानी हुनुहुन्थ्यो, उहाँका वचन अकाट्य हुन्थे, कसैले काट्न सक्दैन थियो, त्यस्तो हुनुहुन्थ्यो श्रृङ्गी ऋषि।
शृङ्ग ऋषिलाई त्यतिखेर रिस उठ्यो र उहाँले आफ्नो कमण्डलबाट कौशिकी नदीको जल उहाँको कमण्डलमा रहेछ। अब यहाँ के लेखेको छ त भन्दै, कौशिक्यापौपस्पृश्य वाग्व्रजं विससर्जः इत्युक्ता रोषतां राक्षो वयसा नृषि बालकः। रोष माने रिस। अब यहाँ कौशिकी नदीको जलद्वारा शमीक पुत्र शृङ्गीले श्राप दिनुभयो राजा परीक्षितलाई। कौशिकी नदी नजिकमा थिइन् यदि भने राजा परीक्षित पानी पिउनको लागि ऋषिको आश्रममा जानु हुँदैन थियो, जानुहुन्न थियो। र यहाँ हामीले के बुझ्नुपर्छ त भने कौशिकी नदीको जल हो, यही नदीको जल हो, तर उनको कमण्डलमा राखिएको थियो। यो कुरालाई मैले एक दुईजना विद्वानहरूलाई पनि सोधेँ, जल कौशिकी नदीको हो तर कौशिकी नदीको किनारा होइन। किनारामा यदि ऋषिको आश्रम हुन्थ्यो भने राजा परीक्षित पानी पिउनको लागि ऋषिको आश्रममा जानुहुन्न थियो, नदीमै जानुहुन्थ्यो। एउटा तर्क विद्वानका सामुमा राख्दाखेरि उहाँले यो मलाई यो तर्क दिनुभएको कौशिकी नदीको जल शमीक ऋषिको कमण्डलमा राखिएको थियो र त्यो जलले श्राप दिनुभयो। कौशिक्यस्वपस्पृश्य वाग्व्रजं विससर्जः इति लङ्घित मर्यादां तक्षक सप्तमेहनि। जसले मर्यादालाई उल्लङ्घन गर्यो, मर्यादा विपरीत कर्म गर्यो, त्यो व्यक्तिको आजका सातौं दिनमा तक्षरूपी सर्पद्वारा डसेर उसको मृत्यु हुनेछ भनेर श्राप दिनुभयो। मर्यादम तक्षक सप्तमेहनि, मर्यादालाई उल्लङ्घन गर्यो, मर्यादालाई उल्लङ्घन गरे हो नि त राजा परीक्षितले। जङ्गलमा बसेका साधुलाई मरेको सर्प लगाउनु यो त मर्यादा विपरीत कर्म गरेको। यो कुरोलाई स्वीकार गर्नु पर्यो। राजा परीक्षितले पनि स्वीकारिसक्नुभयो, मैले सजाय पाउनुपर्छ भनेर आए। गौरमुख आदि गरेका सारा शमीक पुत्र शृङ्गीले आएर हेरे, पिताजी पश्चातापमा हुनुहुन्छ। त्यो मरेको सर्पलाई बिस्तारै हटाएर छेउमा राख्नुभयो। पिताजी पिताजी पिताजी, हजुरलाई कुनै दुष्टले आएर आज अपमान गर्यो, मरेको सर्प हेर हजुर झिक्नु हुँदैछ आफ्नो काँधबाट, त्यो दुष्टलाई त मैले तक्षक सप्तमी अनि आजका सातौं दिनमा तिम्रो मृत्यु हुनेछ भनेर मैले श्राप दिइसकेँ पिताजी। पितरम वीक्ष दुःखार्तो मुक्त कण्ठो रुरोदः। पिताको सामुमा रुँदै रुँदै आएर भन्नुभयो, मुक्त कण्ठ, पिताजी। त्यतिखेर पिताजीले भन्नुभयो, मैले श्राप दिएँ भनेर, पुत्र तिमीले गल्ती गर्यौ। साधु भनेको को? जसमा सहन सक्ने क्षमता छ त्यो हो सन्त। जसले सहन सक्दैन त्यो सन्त साधु होइन। राजन तिमीले गल्ती गर्यौ आज, के अरे हे पुत्र तिमीले आज गल्ती गर्यौ। त्यसरी ती धर्मका पारायण, धर्मलाई स्थापना गर्नेवाला पाण्डव वंशका सपूत थिए राजा परीक्षित, जुनको राज्यमा हामी बसेका छौँ। उनलाई त हामीले स्वागत गर्नु पर्थ्यो। यहाँ लाएर अतिथि देवो भवः। हेर्नु त साधुको हृदय, सन्त हृदय नवनीत समान। सन्तको हृदय भनेको त्यो नौनी समान हुन्छ अरे, त्यो कोमल हुन्छ नि नौनी घिउ। फ्रिजमा राखिएन भने अति कोमल हुन्छ नि, फ्रिजमा राखियो भने चाहिँ अलिक साह्रो हुन्छ। कृष्णचन्द्र भगवानको नभए नवनीत समाना भनेको नौनी जस्तै कोमल हृदय हुनुपर्छ, हुन्छ अरे साधु। हामीले स्वागत गर्नुपर्ने ती चक्रवर्ती सम्राट राजाको आज तिमीले के श्राप दिएर पठायौ, तक्षकका सप्तामै हो नि, आजका 4 दिनमा तिमीलाई तक्ष रूपे सर्पले डसेर मर्छ भनेर भनिदेऊ। गल्ती गर्यौ पुत्र तिमीले। विसृज पुत्र प्रपच्च वत्सम कस्या विरोधिसी किन वात्यपस्कृतमित्युक्त सनवेदयतः। यसो गर्नु हुँदैन थियो। अब हेर, श्राप त तिमीले दिइहाल्यौ, तिम्रो वचन अब अकाट्य छ, कहिले पनि निरर्थक जाँदैन। अब ती राजा परीक्षितलाई हामीले यो कुरो जानकारी दिनुपर्दछ। गए गौरमुख नाम गरेका शिष्यहरूका साथमा ऋषि गुरुदेवले लिएर जानुभयो। लिएर गएर राज्यमा हेर्नुभयो, द्वारपाललाई भन्नुभयो, महाराजलाई गएर भन्देऊ आउनुभएको छ। को? सम्यक। महाराजलाई गएर पालेले गएर भन्नाले महाराज की जय होस्। द्वारपाललाई देखेर राजा पछि सोध्नुभयो, भन द्वारपाल कताबाट आयौ भन्दाखेरि महाराज एउटा सन्देश लिएर आएको, द्वारमा एकजना ब्रह्मर्षि आउनुभएको छ, सवारी भएको छ, नाम के हो? ऋषि सम्यक। राजा परीक्षित त डराए, अघि मैले गल्ती गरेको छु, उनको स्वभाव के छ? स्वभाव यानि क्रोधी छन् कि सौम्य स्वभावमा छन् कि भेट्ने बित्तिकै यिनलाई के अरे चाहिँ यी राजा परीक्षितलाई दण्ड दिइहाल्छु भने जस्तो छ कि भन्दा होइन, सौम्य हुनुहुन्छ। गएर भनिदेऊ तिम्रा महाराजलाई ऋषि सम्यक तिम्रो दर्शन गर्नको लागि आएको छ भनेर भन्नुभएको छ। जे हुन्छ मैले गल्ती गरेको छु, गल्तीलाई मैले सहस्र स्वीकार गर्नुपर्छ भनेर राजा परीक्षितले स्वागत गरे। ऋषि सम्यकले भन्न लाग्नुभयो, राजन अब तिमी ढिलो नगर, अब तिमीले ढिलो गर्नु हुँदैन, किन तिमीले मृत्युलाई वर्णन गरिसकेका छौ। मेरो पुत्र सम्यकले गल्ती गरेर तिमीलाई श्राप दिइसक्यो राजन, तिमीले मेरो गलामा मरेको सर्प लगाएर तिम्रो मैले स्वागत गर्नु पर्थ्यो राजन, तर मैले स्वागत गर्न सकिनँ, मेरो छोराले गल्ती गर्यो, त्यो गल्तीलाई म स्वीकार गर्छु र तिमीले गरेको गल्तीलाई स्वीकार गरेर मृत्युलाई वर्णन गरेर अब यो आत्मा के हो, यो पाञ्चभौतिक शरीरबाट तिम्रो अजर अमर आत्मा छुट्ने बेलामा तिमीले गर्नुपर्ने कर्तव्य के हो, त्यो कर्तव्यपट्टि तिमी लाग राजन भनेर ऋषिले भन्ने बित्तिकै त राजा परीक्षित त एकदमसँग हाँसेर त्यसलाई स्वीकार गर्नुभयो। मैले गरेको कुकर्म जो थियो त्यो कुकर्मको फललाई मैले प्राप्त गरेँ। तुरन्त आफ्ना जन्मेजयलाई बोलाउनु भयो। जन्मेजयलाई बोलाएर राज्यरोहण गराउनु भयो। यानि आफ्नो कारोबार, आफ्नो व्यवहार त्यो सबै दिनुभयो। कसलाई भन्दा आफ्ना छोरालाई, जन्मेजयलाई उपदेश दिनुभयो। हामीले जसरी हाम्रो पाण्डव वंशले जसरी हामीले राज्यलाई चलाएका छौँ, आफ्ना प्रजाहरूलाई पुत्र समान, आफ्ना सन्तति समान हामीले राखेका छौँ, त्यो चक्रवर्ती यो पाण्डव वंशमा कुनै पनि नराम्रोपना पर्न नदिनु है भनेर छोरालाई राज्यारोहण गराएर राजा परीक्षित सिधै गङ्गाको तटमा जानुभयो, जहाँ ऋषि महर्षि ब्रह्मर्षिहरू बसेका छन्। भारद्वाज कस्ता कस्ता ऋषि बसेको ठाउँमा पुग्नुभयो त भने अत्रि वशिष्ठश्च वर शरद्वाह नरिष्टनेमि भृगुरङ्गिराश्च पराशरो गाधिसुतोथ राम उथत्य इन्द्र प्रमदेत्मबाहो। अत्रि वशिष्ठ मेधातिथि देवल नारद गौतम भारद्वाज आदि गरिएका धेरै ऋषि मुनि भठौँ गएर सारा ऋषि मुनिहरूलाई प्रणाम गर्नुभयो। राजा परीक्षितले प्रणाम गरेर भन्नुहुन्छ, हे ऋषिवर, हे मुनिवर हो, म आज के छु? धन्य छु। अहो वयं धन्यतमा निर्वाणं महत्तमानुग्रहणीय शीला राज्ञं कुलं ब्राह्मणपाद शौचाद दुराद्ध विसृष्टं बदगरीय कर्म। म कसरी धन्य छु? म आज धन्य कसरी किन भएँ त भन्दा यत्रा ऋषि महर्षि ब्रह्मर्षिहरूको एकै ठाउँमा दर्शन गर्न पाएँ। म जस्तो अर्को धन्यवान पुरुष यो संसारमा, यो जगतमा अर्को को होला त? म आफूलाई त्यसरी म धन्य ठान्छु। मेरो वंशमा, मेरो पूर्वजमा यस्तो कोही पनि छैन म जस्तो भाग्यमान पुरुष आज मै छु। हे राजा, हे ब्रह्मर्षिहरू हो, तसैव मेघस्य परावरेशो व्यसक्त चित्तस्य गृहेश वीक्षणमा। ऋषि महर्षि जहाँ बसेका हुन्छन् त्यहाँ सारा धरतीमा जगतमा भएका तीर्थ आएर बस्छन्। किन बस्छन् त? राजा परीक्षितले भन्नुहुँदैछ, ऋषि महर्षिहरूमा ज्ञान छ, त्यो ज्ञानको कारणले सारा धरतीमा भएका तीर्थहरू आएर बस्छन् र सारा धरतीमा भएका तीर्थ नै यहाँ आएर बसेपछि ऋषि महर्षि ब्रह्मर्षिको दर्शन चरण पादुकालाई दर्शन गरिसकेपछि सारा पृथ्वीमा भएका ती धार्मिक क्षेत्रहरू तीर्थहरूको दर्शन पुगे जस्तो हुन्छ। त्यसैले म धन्य छु आज। अहो वयम धन्य तमा निर्वाणम। हजुरहरू समक्ष म एउटा प्रश्न पस्किँदैछु, हे ऋषिवर हो, समग्रमा जति पनि हुनुहुन्छ यहाँ सबै मैत्रेय भारद्वाज आदि गरेका ऋषिमुनिहरूलाई जुन मनुष्यको मृत्यु नजिक आएको छ त्यसले गर्ने के त भन्दा कसैले के गर भन्नुभयो, कसैले के गर भन्नुभयो, कसैले भजन गर, कसैले कीर्तन गर, कसैले तपस्या गर, कसैले गायत्री जप, कसैले योग साधन गर, ब्रह्मरन्ध्रको माध्यमद्वारा यो प्राणवायुलाई ब्रह्मरन्ध्रमा राखेर साधना गर राजन। कसैले पनि यो चाहिँ गर, कसैले पनि ठोस निर्णय दिनु भएन। राजा परीक्षित धर्म सङ्कटमा पर्नुभयो, मैले गर्ने चाहिँ के त राजा, मेरो समय छ थोरै, हजुरले बताउनु भयो धेरै, म चाहिँ के गरौँ? धर्म सङ्कटमै पर्छ नि त हर व्यक्ति। जस्तै सोध्ने कुरामा तपाईँहरूले केही कुरा सोध्नुभयो नि त, सोद्धाखेरि जहिले पनि एकजनालाई सोध्नु, जसलाई सोधे पनि। कतिपयको चाहिँ के हुन्छ भनेदेखि मलाई सोध्नुभयो, गुरु यो यस्तो एउटा मेरो यस्तो थियो, यस्तो परेको थियो, यसो गर्यो, यसो गरेको थियो, यसो गर्दा के हुन्छ भनेर मलाई सोध्नुभयो। अब मैले अब के भने, अनि मलाई चाहिँ कसैले सोध्छ सोद्धाखेरि म चाहिँ उहाँलाई सोध्छु पहिले, तपाईँले योभन्दा अगाडि कतिजनालाई सोध्नुभयो, अब योभन्दा पछाडि कतिजनालाई सोध्नुहुन्छ भनेर सोधेर अनि मात्रै जवाफ दिने गरेको छ। मैले जवाफ त्यतिखेर दिने जब मेरो कुरो लागु हुन्छ भने जवाफ दिने, नभए नदिने। र सोद्धाखेरि एउटालाई सोध्ने, विश्वासले सोध्ने, जसलाई सोध्न मन लाग्छ, अनि उहाँ उसले दिएको निर्णयलाई मान्ने, अनि सोधेको सार्थकता हुन्छ। राजा परीक्षितले पनि यही भन्न लाग्यो, मैले गर्ने चाहिँ के त? भारद्वाजले एउटा भन्नुभयो, पिप्पलायनले एउटा भन्नुभयो, मार्कण्डेयले एउटा भन्नुभयो। अब धेरैवटा भनेपछि गर्ने के त? गर्ने मान्छे असमञ्जसमा पर्दछ, समय छैन। राजा परीक्षित बडा धर्म सङ्कटमा परेर बस्नुभएको थियो। त्यही समयमा मैले गर्ने के, सातौँ दिनमा त मृत्यु त मैले वर्णन गरिसकेको छु। तम दयष्ट वर्षं सुकुमार पाद करोरुबाहं सकपोल गात्रम। यसो हेर्नुहुन्छ त दक्षिण दिशातर्फबाट एकजना पुरुषको आगमन भयो। तम द्वैष्ट वर्षम, हेर्दाखेरि लाग्छ साक्षात यो जगतमा, यो संसारमा सृष्टि गर्दाखेरि उहाँको स्वरूपको वर्णन गर्नुहुन्छ कि ब्रह्माजीले सृष्टि गर्नुभयो होला यो सारा संसार जगतका के अरे चाहिँ सृष्टिकर्ता ब्रह्मा हो, सारा कला जति त्यही लगाउनु भयो जस्तो छ, त्यस्तो सुन्दर स्वरूप छ। उहाँलाई देख्यो, उहाँको त्यो स्वरूपलाई देखेपछि राजा परीक्षित भन्नुहुन्छ, यहाँ व्याख्या गर्नुभएको छ शौनकादि ऋषि मुनिहरूको साङ्गमा सूतजी महाराजले उहाँको दर्शनलाई, उहाँको छटालाई देखेपछि यो आँखा पनि बन्द, आँखा पनि नझिम्क्याउँ जस्तो हुन्छ, त्यस्तो स्वरूप संसारलाई मोहित पार्ने एउटा रूप हुन्छ। उहाँको शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म सारा अङ्ग प्रत्यङ्गहरू मिलेका छन्। सुकुमार पादम, उहाँका चरण त यति सुकुमार छन् जसको हिसाब नै छैन। करोरुबाहम, यी हात पनि लामा लामा छन्, संसारलाई मोहित पार्ने रूप छ उहाँको। तम द्वैष्ट वर्षम, दुईटा 8 वर्षको जस्तो छ उहाँको स्वरूप हेर्दा। दुईटा 8 वर्षको भनेर किन भन्नुभयो त भन्दा 8 दुनी 16 होइन, 16 वर्षको हुनुहुन्छ, तर 16 वर्षको भएर पनि उहाँ 8 वर्षको बालक समान उहाँको स्वभाव छ, वासना रहित। 8 वर्षको बालक वासना रहित हुन्छ, 16 वर्षको पुरुष वासना हुन्छ, काम वासना। 16 वर्षको हुँदा हुँदै पनि उहाँ 8 वर्षसम्म एउटा बालक वासना रहित हुनुहुन्छ। त्यसैले उहाँलाई तम द्वैष्ट वर्षम, दुईटा 8 वर्षको भनेर सम्बोधन गरियो। राजा परीक्षितले दिगम्बरम वक्त्र विकीर्ण केशः, उहाँको जुन यो केश छ नि कपाल, विकीर्ण माने छरिएको छ, छारष्ट छ, घुङ्ग्रे त्यो कपाल कर्ली भन्छन् नि अहिले हाम्रो भाषामा, घुङ्ग्रिएको बाल जसलाई कर्ली भएर भन्छौँ हाम्रा भाषामा, सोधो भाषामा। त्यस्तो विकीर्ण जताततै छरिएको छ, तर छरिँदा पनि उहाँको स्वरूप चाहिँ बिग्रिएको छैन। विकीर्ण केश स्त्रीणाम मनोज्ञम रुचिरस्मितेन, कुनै स्त्रीले ती बालकलाई देख्दाखेरि यस्ता बालकलाई राखेर आफ्नो दर्शन गर्नु, हृदयमा धारण गर्नु। सूतजी महाराज शौनकादि ऋषिमुनिहरूको सामना व्याख्या गर्नुहुन्छ उहाँको स्वरूपलाई। स्त्रीहरूले मोहित भएर भन्छन्, स्त्रीहरूले यस्ता बालकलाई आफ्नो काखमा राखेर आनन्दले यिनको दर्शन गर्न पाए त सलक्षण अपि गूढवर्चसम, हाम्रो जीवन धन्य हुन्थ्यो होला, सार्थक हुन्थ्यो होला। श्यामं सदीपिच्च वयोक्ष्मलक्ष्मा स्त्रीणां मनोज्ञं रुचिरस्मितेन, त्यो इच्छा र त्यो रुचि राखेका छन्। त्यस्तो स्वरूप भएको पुरुषलाई देख्नुभयो राजा परीक्षितले प्रणाम गर्नु। प्रणाम गरेर प्रशान्त मासिनम कुण्ठम मुनि निर्प्यो भागवतव्युपेत्य प्रणम्य मूर्धं भैत कृताञ्जलि नत्वा गिरासो नृतयन्वपृच्छतः। नतमस्तक भएर यो प्राणलाई भित्र अन्तस्करण हृदयलाई नै सुखदेव स्वामीको चरणमा लगाएर गङ्गाजल ल्याएर चरणोदक धोएर पाद्य अर्घले पूजन गरेर राजा परीक्षितले प्रश्न गर्नुभयो, पूजन गर्नुभयो राजा परीक्षितले शुकदेव स्वामीको। कृष्णचन्द्र भगवानको, गुरुदेव भगवानको, सुखदेव भगवानको।
जय हो।
यम प्रप्रजन्तमनु दाइ यो अलिकति यहाँ फुलले यसो पूजा गरिदिनु त। यम प्रप्रजन्तमनुपेतमपेतकृत्यं अयनो विरहकातराजुहावः पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदय नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
द्वैपायनो विराकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदय नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
गुरु मलाई देऊ निर्मल ज्ञान, गुरु मलाई देऊ निर्मल ज्ञान, तिम्रो चरणमा छ मेरो प्राण, तिम्रो चरणमा।
सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत्कथा प्रकाशेन मद्ज्ञानं विनाशय। तिम्रो चरणमा छ मेरो प्राण।
गुरु मलाई देऊ निर्मल ज्ञान, गुरु मलाई देऊ निर्मल, तिम्रो चरणमा छ मेरो प्राण, तिम्रो चरणमा।
कहाँ हात आधा घन्टा आधा घन्टा
भवसागरदेखि पार लगाऊ,
भवसागर
बाँके पारा लगाऊ
माया र मोहको बन्धन छुटाऊ,
माया र मोहको बन्धन छुटाऊ।
देऊ मलाई आत्माको ज्ञान,
देऊ मलाई आत्माको ज्ञान,
तिम्रो चरणमा छ मेरो प्राण।
तिम्रो चरणमा छ मेरो प्राण।
गुरु मलाई देऊ निर्मल ज्ञान,
गुरु मलाई देऊ निर्मल ज्ञान,
तिम्रो चरणमा छ मेरो प्राण।
तिम्रो चरणमा छ मेरो प्राण।
वेदले गाए शास्त्रले गाए,
वेदले गाए शास्त्रले गाए,
वेदले गाए शास्त्रले गाए,
वेदले गाए शास्त्रले गाए,
सन्तले तिम्रो महिमा बताए,
सन्तले तिम्रो महिमा बताए,
सबैभन्दा तिमी छौ महान,
सबैभन्दा तिमी छौ महान,
तिम्रो चरणमा छ मेरो प्राण।
तिम्रो चरणमा छ मेरो प्राण।
गुरु मलाई देऊ निर्मल ज्ञान,
गुरु मलाई देऊ निर्मल ज्ञान,
तिम्रो चरणमा छ मेरो प्राण,
तिम्रो चरणमा छ मेरो प्राण।
तिम्रो चरणमा छ मेरो प्राण।
तिम्रो चरणमा छ मेरो प्राण।
कृष्णचन्द्र भगवानको, सुखदेव भगवानको, गुरुदेव भगवानको।
जय हो, जय जय हो।
जय हो।
शुक्रतालको त्यो पावन भूमिमा प्रश्न र राजा परीक्षितले अहो अद्यं वयं ब्रह्मन् सस्येभ्य छत्रबन्धवः कृपया तिथिरूपेण भवद्भिस्तीर्थका कृताः। राजा परीक्षितले भन्नुहुँदैछ आज सारा यो जगतमा जति पनि तीर्थहरू छन् नि, त्यति तीर्थ चाहिँ मलाई लाग्दैछ आज यी छन् र म धन्य छु। त्यसैले म आफूलाई धन्यवान ठान्छु गुरुवर। हे प्रभु, हे भगवत, म हजुरलाई यो संसार जगतमा अँध्यारो हुन्छ नि, त्यो अँध्यारोलाई के भयो अरे? कृष्णचन्द्र भगवानको
जय हो।
के बुझ्नु भएन कि? यो निन्द्रा किन आएको थाहा छ? आनन्दले होइन। यो निन्द्रा आएको एउटा कारण छ। है, रामको र एक दिन निन्द्रा देवीको संवाद चलेछ क्या। निन्द्रा देवीले के भनिछन् भने श्रीरामलाई, राम तिम्रो साकेतधाममा खाली गरिदिन्छु भनेर। कसरी खाली गर्छौ भन्दा तिम्रो कथाहरू जहाँ हुन्छ नि त्यो कथा गर्न कथा भएका ठाउँमा चाहिँ सुन्न बसेका उसमा चाहिँ म आएर आँखामा बसिदिन्छु, निदाइदिन्छु। अनि तिनीहरूले सुन्दैन कथाहरू, तिम्रो कीर्तनहरू कथाहरू नसुनेछ, तिम्रो साकेत खाली भएन त भन्दाखेरि खाली हुँदैन। बिचबिचमा सियावर रामचन्द्र भगवानको जयकारा लगाइदिन्छन्, निन्द्रा भङ्ग भन्नुभएको थियो अरे श्रीरामले। यो तपाईँहरू निदाएको थाहा पाएपछि सियावर रामचन्द्र भगवानको अनि निन्द्रा खुल्छ नि होइन? के खुल्दैन? त्यति गर्दा पनि, त्यति गर्दा नि खुलेन भन्दा कुम्भकर्णै भइगयो नि। सच्चिदानन्द भगवानको म कथा कहाँ भन्दै थिएँ भन्नु त हजुर? त्यो के अरे त्यो निन्द्रा देवीको कुरा गर्नुभन्दा अगाडि चाहिँ म कहाँ थिएँ त? कहाँ थिएँ हजुर? निन्द्रा देवीको कुरा गर्नुभन्दा अगाडि कहाँ थियौँ हामी त भन्दा हजुर? अध्ययन अहो अद्य वयं ब्रह्मन् सस्यभ्य छत्रबन्धवः। हामी राजा परीक्षितले म धन्य छु, म जस्तो अर्को मेरा वंशमा कोही भएको छैन, किनकि अध्ययन पितरः, यानि मेरा पितृपितामहले हजुर जस्तो सन्तको दर्शन गर्न पाएका थिएनन्, आज मैले प्राप्त गरेँ। प्रभु अब मेरो इच्छा, एउटा प्रश्न छ, दुईटा प्रश्न छन् हजुरलाई। जुन जीवात्माको मेरो भन्नु भएन राजा परीक्षितले, यहाँ प्रश्नलाई विचार गरौँ हामी। मृत्यु कसको छ? राजा परीक्षितको छ। तर मेरो मृत्यु नजिक आएको छ, मैले के गर्ने भन्नु भएन राजा परीक्षितले। यो भन्नुभयो यश्रोतव्य मथो जप्यम य कर्तव्य निर्विप्रभो स्मर्तम भजनीयम वा ब्रूहि यद विपर्यमः। जुन जीवात्माको, जुन मनुष्यको मृत्यु नजिक आएको छ, किम कर्तव्यम, उसको कर्तव्य चाहिँ के हो त? त्यो कर्तव्य बताएपछि के गर्ने मृत्यु नजिक आएकाले भन्दा त्यो प्रश्न सुन्दा सारा ऋषि मुनिहरूले आशीर्वाद दिए राजा परीक्षितलाई, राजन आज तिमी धन्य छौ, आज पाण्डव वंश धन्य छ। पाण्डव वंश किन धन्य छ? आज तिमी राजा परीक्षित यदि तिमी थियौ न यो संसारमा, यो जगतमा पाण्डव वंश थिएन, तिमीले मरेको सर्प सम्यक ऋषिको गलामा मरेको सर्प लगाएका थियौ न भने आज यो दर्शन हामी गर्न पाउँदैनथ्यौँ। आज सुखदेव स्वामीको आगमन हुँदैन थियो र उनका मुखारविन्दबाट पवित्रतम जुन शब्दहरू उच्चारण हुँदैछन् त्यो सुन्न हामी पाउँदैनथ्यौँ। राजा परीक्षितलाई सबै ऋषिहरूले आशीर्वाद दिए, राजन तिमी धन्य छौ, तिम्रो यो पाण्डव वंश धन्य छ, पितृपितामह धन्य छन् भनेर सारा ब्रह्मर्षि ऋषिहरूले आशीर्वाद दिए। अश्रुधारा झार्दै खुसीका आँसु। आँसु दुई खालका आउँछन् नि हैन, खुसीका अनि दुःखका। खुसीका आँसु ताता हुन्छन्, दुःखका आँसु चिसा हुन्छन्। हर्ष विह्वल भएर सारा ऋषिमुनिहरूले आशीर्वाद दिए। राजा परीक्षितको त्यो प्रश्नलाई हे शौनकादि ऋषिमुनिहरू, एवमावासित पृष्ठ साराज्ञा लक्ष्मणा गिरः प्रथमासत धर्मज्ञो भगवान बादरायण। भगवान बादरायणले सूतजी महाराजले भन्नुहुन्छ अन्तिममा प्रथम स्कन्धको 19 अध्यायको अन्तिम श्लोकमा बादरायण भगवानलाई सम्बोधन गर्दै सुखदेव स्वामीको त्यो वचनलाई, प्रश्नलाई बिट मार्दै प्रथम स्कन्धलाई पूर्ण गर्दै द्वितीय स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकबाट सुखदेव स्वामीको वाणी सुनाउनुहुन्छ। राजा परीक्षितलाई भन्नुहुन्छ कि बरियानी सुते प्रश्न लोकहितं नृपः आत्मवेद समतां पुंसां श्रोतव्य दिशु यपरः। राजन, तिम्रो प्रश्न अति उत्तम छ, अति राम्रो छ तिम्रो प्रश्न, कुनै स्वार्थ छैन। म र मेरो पना तिमीले राख्यौ न, मलाई यसो भयो भनेर तिमीले भन्यौ न, यही नै सबैभन्दा तिम्रो उत्तम प्रश्न हो। मलाई यस्तो भएको छ, म र मेरो पना, तिमीले राज्यलाई त्याग्यौ। राज्यलाई त्याग्ने कसरी? पत्नी त्याग्यौ, पुत्र आदि सन्ततिहरूलाई त्याग्यौ, तर बाहिरीबाट त्यागेर हुँदैन, भित्री अन्तस्करणबाट त्याग्नुपर्छ। मलाई लाग्छ तिमीले अन्तस्करणबाटै त्याग्यौ, किनकि तिम्रो प्रश्न गराइले मैले बुझेँ। तिमी चिन्ता नमान। निन्द्राया ह्रियते नक्तं व्यववायेन चबावयः दिवसार्थे हया राजा कुटुम्ब भरणेन वः। मनुष्य संसारी मनुष्य जीवात्माहरू के गर्छ अरे सुखदेव स्वामी भन्नुहुन्छ, निन्द्राया जब जाग्छ नि निन्द्राबाट, बिहान उठ्छ नि, बिहान उठेपछि हामी केमा लाग्छौँ? अब के गर्ने, के गर्ने भन्दा आफ्नो संसारमा व्यवहार के छ, आफ्ना सांसारिक आफ्ना परिवारलाई पालन पोषण कसरी गर्ने, त्यो चिन्ता राख्छन् सांसारिक मनुष्यले। जसरी राख्छन् त्यसरी तिमीलाई पनि जुन श्राप परेको छ, सुखदेव स्वामी भन्नुहुँदैछ राजा परीक्षितलाई श्राप परेको छ, मलाई यस्तो गुरुदेव प्रश्न के अरे श्राप परेको छ तक्षका सप्तमी अनि शमीक ऋषिका पुत्र शृङ्गीले मलाई श्राप दिएका छन्, अब म के गरौँ भनेर तिमीले भन्यौ न। सांसारिक मनुष्यले गर्छ अरे, अब मेरा पालन पोषण कसरी गर्ने परिवारलाई भनेर निन्द्रामा उठ्ने बित्तिकै, तर तिमीले त्यो कर्मलाई गर्यौ न। तिमीले जन्मलाभ पर पुंसम अन्ते नारायण स्मृति, मनुष्यको कर्तव्य भनेको जन्म लिइसकेपछि गर्ने कर्तव्य के हो त? कर्म। अन्ते नारायण स्मृति, अन्तिम समयमा शरण कसको जाने? प्रभु नारायणको शरणमा जाने, अन्त कहीँ होइन। त्यो नारायणमा जानको लागि बानी बसाल्दै जाने, के का माध्यमद्वारा भन्दा सत्सङ्गको माध्यमद्वारा। सत्सङ्गरूपी कर्म गर्दै गएपछि अनि अन्तिम समयमा प्राण छोड्ने बेलामा नाम आउँछ उच्चारण, नभए त आउँदैन नि। जे गरिएको छ अन्तिम समयमा पनि त्यही आउँछ क्या। व्यापार गरिएको छ भने व्यापार केही आउँछ अरे, होइन? जागिर खाइएको छ कहीँ अफिसमा भने त्यहाँ के को छ अब व्यवसाय।
जागिर खाइयो अफिसमा निजामती कर्मचारीमा, तर त्यहाँ कस्ता ठाउँमा परिएको छ, जे व्यवहार छ, यानि जे कर्म गरो अन्त्य मति सागति, अन्तिममा त्यही आउँछ। तर ती सारा कुरालाई त्यागेर चिन्तन गर्ने, अन्तिम समयमा प्राण छोड्ने बेलामा अन्त्य नारायण स्मृति, नारायणको चिन्तन गर्ने। सबै कुरा हाम्रा यी रहन्छन्। कसैले केही लिएर गएको छ, जतिसुकै कमाए पनि केही रहेको छ त कसैले? हाम्रा पिताजीले, हजुरहरूका पुर्खाहरूले कति कमाइदिनु भयो तपाईँहरूका लागि, केही लिएर जानुभयो त? सबै तपाईँहरूका लागि नै, मेरा छोरालाई चाहिन्छ, मेरी बुहारीलाई चाहिन्छ, छोराले दुःख पाउँछ, छोराले दुःख नपाओस् हाई हाई भनेरै पिताजी जानुभयो, हामी पनि त्यही गरेर हामी जान्छौँ। अर्थात् हामीले केही गर्दैनौँ।
के लिएर आयौँ
हामीले के नै पो लिएर जानु छ, के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
के नै पो लिएर जानु छ, के नै पो लिएर जानु छ। माटोको कडा मानव जीवन माटोमै मिल्नु छ।
माटोमा जीवन नारायण मिल्नु छ,
माटोको भाँडो मानव जीवन माटोमै मिल्नु छ।
मानव जीवन माटोमै मिल्नु
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
माटोको कडा
मानव जीवन माटोमा मिल्नु छ,
माटोको भाँडा
मानव जीवन माटोमा मिल्नु
मिल्नु छ।
सुन र
चाँदी हिरा र मोती के गर्नु धनले, सुन र चाँदी हिरा र मोती के गर्नु धनले,
बाँचुन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ धनले।
बाँचुन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ तनले।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ, के लिएर आयौँ हामीले, के नै पो लिएर
जानु छ।
माटोको कडा
मानव जीवन माटोमा मिल्नु छ,
माटोको भाँडो
मानव जीवन माटोमा मिल्नु छ।
संसार डोर्यो मोहको।
जय हो।
के लिएर आयौँ हामीत्र र के लिएर जान्छौँ? राजा परीक्षितलाई पनि यही भन्नुहुन्छ, राजन हेर, तिमीले जुन भन्यौ नि 7 दिनमा मृत्यु हुनेले के गर्नुपर्छ भनेर, तिम्रो त 7 दिनको समय त धेरै पो रहेछ। खट्वाङ्ग नाम गरेका राजा, खट्वाङ्गो नाम राजर्षि ज्ञात्ययत्वा मिहायुषः मुहूर्ता सरमश्री जगतवान भयम हरिम। खट्वाङ्ग नाम गरेका राजा सूर्यवंशीय राजा हुने। खट्वाङ्गो दीर्घबाहुश्च रघु तस्मा पृथु सर्वहा भनेका श्रीरामको वंशज, जुन वंशमा श्रीरामको सवारी भएको थियो। खट्वाङ्ग राजाले यसो हेरे, आयु त उनको 2 घडी मात्रै पो रहेछ। अब जीवन 2 घडी मात्रै छ, अब के गर्ने? तुरन्त उहाँले त्यस्तो वैराग्य धारण गर्नुभयो र मुक्तिलाई, सायुज्य मुक्तिलाई प्राप्त गर्नुभयो। त्यो धारण गर्न चाहिँ सक्नु पर्यो, त्याग्न सक्नु पर्यो। अहिले हामीलाई कसैले मर्छ भनिदियोस् त, राम राम राम, हामीलाई आधा 2 घन्टामा मर्छस् भनौँ भने 2 घन्टा के हामी 45 मिनटमै जान्छौँ, अ म मरेँ, अ म मरेँ, अ म मरेँ भनेर, होइन? तर अहिले पनि यस्ता व्यक्ति कोही छन्, 18-20 वर्ष भयो, यी चकरघटीमा एकजना कोइराला बा हुनुहुन्थ्यो, उहाँले मलाई ज्वाइँ ज्वाइँ भन्नुहुन्थ्यो, ज्वाइँ नै हो उहाँको। उहाँले आएर ज्वाइँ भोलि मेरो दर्शन गर्नुपर्ने, म 11:30 बजे मर्छु भनेर भन्नुभयो। उहाँ ज्योतिषमा राम्रो थियो उहाँको, उहाँ ज्योतिषमा उहाँले भनेका कुराहरू कुनै पनि फेल खाँदैनथे। अनि यो के भन्नुहुँदैछ, होइन चाहिँ भोलि मैले 11:30 बजे हो, 11 बजेसम्म मेरो दर्शन सक्नु छ, तपाईँ पनि आइदिनु हुन्छ भने म पनि गएँ। बसन्त ऋतु स्कुल अगाडि उहाँको घर थियो। 11 बजे उहाँले दर्शन गर्नुभयो, 11:30 बजे उहाँ परमपद हुनु भने उहाँले जानेको हो नि त मृत्युलाई। बेला पनि भएको थियो। सूर्यमासले म यति भएँ, चन्द्रमासले म यति हुन्छु, मेरो सूर्यमासले मेरो यति आयु हो, चन्द्रमासले मेरो यति आयु हो भनेर भन्नुहुन्थ्यो क्या उहाँ। तर त्यो ज्ञान हामीमा त छैन नि त, होइन? र मृत्युलाई हामी सबैले सहजले लिनुपर्छ, शास्त्रले यो भन्छ। नमरी भएको छैन, मर्न पनि डर छ। नमरी भएको छ त जरुरी छ मर्न पनि, मर्न पनि डर छ। यो दुइटै कुरा हो। राजा परीक्षितले खट्वाङ्ग राजा मरुत सर्वसमृद्ध गतवान भए हरिम, अढाई घडीमा उनले हरिलाई प्राप्त गरे। भने राजन तिम्रो त 7 दिन छ, धेरै समय छ, अब म तिमीलाई भागवतको माध्यमद्वारा भागवतमा भगवान श्रीकृष्णका चरित्रलाई श्रवण गर, मनोदण्ड, मनलाई दण्ड देऊ, मनलाई एकाग्रता गर। भगवानको सूक्ष्म स्वरूप, विराट स्वरूप दुईटैको वर्णन गरेर सुन। जिता स्वानो जिता स्वानो जिता सङ्गो जितेन्द्रिय स्थूले भगवती रूपे मन सन्दा रहे दिहा। मेरो प्रभु नारायण जो हुनुहुन्छ नि विराट, तिमी कुन रूपमा हेर्न चाहन्छौ? राजा परीक्षितलाई भन्नुहुन्छ। विशेषस्त सत्योयम, विशेष दिनमा विशेष समयमा आफ्ना भक्तले चाहँदाखेरि महाभारतको लडाइँमा अर्जुनलाई देखाउनु पनि विराट स्वरूपको, अर्जुन हेर मेरो स्वरूपलाई। अरू सारा संसार त्यत्रा लडाइँमा त्यत्रा योद्धाहरू थिए, कसैले पनि देखेनन् श्री कृष्णको त्यो भगवान नारायणको त्यो स्वरूपलाई। यता रथमा पनि आरूढ हुनुहुन्छ, उतातिर विराट स्वरूपको दर्शन गराइदिनु भयो। राजा परीक्षितलाई भन्नुहुँदैछ शुकदेव स्वामीले, मेरा प्रभुको तिमी कुन रूपमा दर्शन गर्न चाहन्छौ, मेरो प्रभुको चिन्तन तिमी कसरी गर्न चाहन्छौ? विशेषस्तस्य त्यो स्थापिय साम, विशेष रूपमा विराट स्वरूपको दर्शन गर। भएन मेरो प्रभुलाई कण एउटा सूक्ष्म एउटा मच्छरभन्दा पनि सानो तोरीको दाना तुल्य हुने, तोरीको दानाभन्दा पनि सूक्ष्म स्वरूपमा मेरो प्रभुको चिन्तन गर अनि त्यो परम पदलाई प्राप्त गर्न सक्छु। उपासना कसको कसरी गर्ने त? उपासनाको बारेमा सोध्नु। जति पनि यो 33 कोटी देवताहरू छन्, एउटा एउटा कामना राखेर उपासना गर्ने अरे। हनुमानलाई बल र बुद्धि खुब दमदार तागत हुँ भएर उपासना गर्नु अरे हनुमानलाई। भगवान शङ्करलाई पारिवारिक द्वन्द्व नहोस् भनेर उपासना गर्ने। अनि आफ्नो यो रूप सुन्दर भइराखोस्, कहिल्यै नबिग्रोस्, राम्रै भइरहँ अथवा राम्रो भइरहँ भनेर गन्धर्व यानि अप्सराहरूको उपासना गर्नु अरे। अनि वीर्य तेज होस् भनेर आयुर्वेदका प्रवर्तकहरूको उपासना गर्नु आदि इत्यादि गरिएका अश्विनी कुमारहरूको मेरो आयु लामो होस् भनेर अश्विनी कुमारहरूको उपासना गर्नु। यानि जति पनि देवी देवता छन् नि यो संसारमा 33 कोटी देवता, सबैको एउटा एउटा कामना राखेर उपासना गर्ने। तर अकाम सर्वकामो वाह मोक्ष काम उदारदेहि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। भगवान नारायणलाई कुनै कामना राखेर उपासना नगर्ने। इच्छा के राख्ने? सद्यो मुक्ति, अरू केही इच्छा छैन प्रभु हजुर समक्ष। हजुर समक्ष एउटै छ मेरो इच्छा र अभिलाषा, यो प्राण जाने बेलामा यो प्राणलाई त्याग्दाखेरि यो मन अन्त काहीँ दोमन नभइकन हे गोविन्द, हे गोपाल, हे दामोदर, हे नारायण भन्दै प्राणलाई त्याग्न पाऊँ। प्रभु मोक्ष प्रदान गर्ने एउटा मात्रै प्रभु हो, नारायण हो, अरू कोही होइन। अकाम निष्काम भावनाले उपासना गर्ने नारायणको र यो जीवको उद्धार गर्ने नारायणले हो। तीव्रेण भक्ति प्रदान गर्ने भगवान श्रीहरिले नै हो, अरू कसैले होइन। सृष्टिको बारेमा बताउनु भयो। यो संसार सृष्टि कसरी भयो तृतीय स्कन्धमा पनि बताएको छ, म त्यहीँ गएर बताउने छु। चतुश्लोकी भागवतको बारेमा बताउनु भयो। भागवतका 10 लक्षण, अत्र सर्ग विसर्गश्च स्थान पोषण निर्भय। भागवतमा 10वटा लक्षण छन्, त्यो लक्षणको बारेमा बताएर प्रथम द्वितीय स्कन्धको कथालाई पूर्ण गर्नुभयो र तृतीय स्कन्धमा सबैभन्दा भागवतका 10 लक्षण मध्येको पहिलो लक्षण हो तृतीय स्कन्ध, जुन लक्षणलाई स्वर्ग भनेर भनिन्छ। स्वर्ग लक्षण 10 लक्षण मध्ये पहिलो लक्षण तृतीय स्कन्धमा स्वर्ग कथाहरूको निरूपण गर्नुभएको छ राजन। एवमेतत्पुरा पृष्ठो मैत्रेयो भगवान् किल छत्रावनं प्रविष्टेनं त्यक्त्वा स गृहमृद्धिमतः। शुकदेव स्वामीले यहाँ राजा परीक्षितको सामुमा विदुर मैत्रेय संवादको प्रश्न गर्नुभयो। राजा परीक्षितले भन्नुहुन्छ, हे गुरुवर, हजुरले मलाई भगवानको विराट स्वरूप भागवतका 10 लक्षणको बारेमा जुन बताउनुभयो, मलाई एउटा इच्छा जागेको छ, एउटा अभिलाषा जागेको छ गुरुवर। न हेल्परथयो दस्तस्य विदुरस्य मलात्मनः तस्मिन् वरियसी प्रश्न साधुवादोपबृहितः। हे साधु, हे गुरुवर, ती साधु स्वभावका सन्त हृदय भएका ती के अरे विदुरलाई जुन अपमान गरेर पठाए मेरा ती कौरव वंशका दुर्योधनले, अनि ती विदुरले कहाँ कसरी कोसँग भेट भयो त? राज्यलाई त्यागेर हस्तिनापुरलाई त्यागेर हिँड्नुभयो, अनि उहाँ कहाँ घुम्नुभयो, के गर्नुभयो, भगवत चरित्रहरू कसरी श्रवण गर्नुभयो विदुरजीले भनेर प्रश्न गर्नुभयो। राजा परीक्षितले तीर्थाटन गरेर घुम्दै घुम्दै जानुभयो। राजा परीक्षितको त्यो प्रश्न सुनेर शौनकादि ऋषि मुनिहरूले पनि यही प्रश्न गर्नुभएको थियो सुतजी महाराज समक्ष। सुतजी महाराजले ती शौनकादि ऋषि मुनिहरूलाई भन्नुहुन्छ, पृष्ठो राज्ञ परीक्षिता, परीक्षितले पनि इच्छा र आकाङ्क्षा त्यही राख्नुभएको थियो जसरी आज हजुरहरूले इच्छा राख्नुभएको छ। श्रूयता नीति, हजुरहरूले सावधान भएर श्रवण गर्नुहोस् भनेर सुतजी महाराज पनि शौनकादि ऋषि मुनिहरूलाई भन्नुहुँदैछ यही चरित्रलाई भने। यही कथालाई शुकदेव स्वामीले राजा परीक्षितलाई शुक्रतालको पावन भूमिमा तटमा बसेर पावन चरित्र श्रवण गराउनुहुँदैछ। तथा तु यदा तु राजा ससुतान साधुन् पूर्णस्य धर्मेण विनष्ट दृष्टिः भ्रातृविषष्ठस्य सुतान् विबन्धुन् प्रवेश लक्ष भवने ददाह। हे राजन, तिम्रा पुर्खालाई मार्नको लागि दुर्योधनले के गरेनन्? भगवान प्रभु परमात्मा श्री कृष्ण तिम्रा पुर्खाको हितको लागि पाण्डवको पनि हित होस्, कौरवको पनि हित होस् भएर शान्तिको दूत भएर जानुभयो मेरो प्रभु। तर त्यसलाई निरर्थक बनाए दुर्योधनले। अनि लाक्षा भवन विनाश गर्नको लागि प्रवेश लाक्षा भवने ददाह, पाँच पाण्डवलाई मार्नको लागि, तिम्रा पूर्वलाई मार्नको लागि लाक्षा भवनको लाहाको घर बनाएर आगो लगाइदिए, तर त्यसमा पनि ऊ विफल भए। यी सारा कुरालाई विरोध गरे कसले त भन्दा यदा सभायाम कुरुदेव देव्या केशा विमर्श सुत कर्म गरिहम न बारया मासु मासनिर्पस शुश्रसा स्वशरीरहन्ता कचकुङ्कुमानिः। हे राजन, हे राजा परीक्षित, यति अत्याचार कर्म गरे ती कौरवले पाण्डवप्रति जुवा खेलाएर केशाविमर्श केशमा समातेर लिएर आए द्रौपदीलाई। त्यतिखेर विदुरले विरोध जनाए। त्यो दृश्यलाई हेर्न सकेनन् विदुरले। यी सारा दृश्यबाट अपमानित भएर अब यी कौरव यस्ता दुष्ट, महाभारत निश्चित छ, अब यी कौरव र पाण्डवको लडाइँ निश्चित छ, अब यो लडाइँको बिचमा म बस्दिनँ, मैले बस्नु हुँदैन। अब यी अपमानित शब्दलाई सहेर म यहाँबाट बस्दिनँ भनेर निस्किनुभयो विदुरजीले राज्यलाई त्यागेर। राज्यलाई त्यागेर, हस्तिनापुरलाई त्यागेर जब उहाँ जानु निस्किनु भयो त्यो प्रवास क्षेत्रमा उहाँको भेट भयो उद्धवजीसँग। पहिले उद्धवजीसँग भेट भएर भगवानका भक्त उद्धव प्रवास क्षेत्रमा प्रभु परमात्मा श्री कृष्णले यो स्वधाम आफ्नो लीलालाई पूर्ण गरेर सवारी है बक्सिएको छ। उद्धवजी बडा आनन्दले यही भागवत रूपी ग्रन्थ उद्धवले आएर भन्नुभएको छ कि प्रभु अब हजुर यो स्वधाम सवारी होइबक्सिँदैछ भने अब मैले के गरेर बस्नु, मलाई पनि साथमा लिइबक्सोस् हजुरले भन्दाखेरि उद्धवलाई भन्नुभएको हो भगवान श्री कृष्णले, उद्धव अहिले तिमीले मसँग जाने बेला भएको छैन, जानु हुँदैन तिमीले। यदि तिमी मसँग स्वधाम गयो भने त मेरा भक्तलाई मेरो चरित्र कसले श्रवण गराउँछ? र एक रूपमा भागवत रूपी ग्रन्थमा प्रकट भएर यो उद्धवलाई यो ग्रन्थ प्रदान गर्नुभएको श्री कृष्णले। यो भागवत नै म हुँ, भागवत नै कृष्ण हो। यो सम्झेर तिमीले मेरा भक्तलाई मेरा गुणानुवादहरू, मेरा ती चरित्रलाई श्रवण गराउनु हे उद्धव भएर भागवतको ग्रन्थलाई त्यो यही ग्रन्थलाई अध्ययन गरेर प्रवास क्षेत्रमा बस्नुभएको छ उद्धवजी। त्यो दृश्य देख्नुभयो तीव्रेण भक्ति योगेन निमग्न साधु निवृतः समोरुतव तुष्णे कृष्णाङ्ग्री सुदयावृषम। जो जस्तोसँग भेट भयो नि, जस्ताको सङ्गत पर्छ नि, त्यस्तै चर्चा परिचर्चा हुन्छ। उद्धव पनि भगवानका भक्त, विदुर पनि भगवानका भक्त। विदुरलाई स्वागत गर्नुभयो, आउनुहोस् विदुरजी, हजुर यसरी कहाँ हुँदैछ भन्दा म तीर्थाटन गर्दै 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 हिँडेको हे उद्धवजी भनेर दुईटा भगवानका भक्तको दुईटाको मिलन भयो। मिलन भएपछि सोध्न लाग्नुभयो विदुरजीले, हे उद्धवजी हजुर त ज्ञानको सागर हुनुहुन्छ, हजुरले नजानेको केही पनि छैन, स्वयं प्रभु परमात्माका हजुर के हुनुहुन्छ? मेरो प्रभु श्रीकृष्णको सखा हुनुहुन्छ। शिष्य बृहस्पति साक्षात साक्षात तिमी हजुर को हुनुहुन्छ? बृहस्पतिका शिष्य, भगवान श्रीकृष्णका सखा साथी। द्वारकामा जे पनि सल्लाह उद्धवसँग श्रीकृष्ण माग्नुहुन्थ्यो। नारदजीले एक दिन दुईटा चिठी एकैचोटि लिएर आउनुभयो, राजसूय यज्ञको अनि जरासन्धको। जरासन्धले थुनेर राखेका जुन राजाहरू थिए ती राजाहरूको दुईटा चिठी एकैचोटि लिएर आउनुभयो सुधर्मा नाम गरेको सभामा। अब नारदजी त चिठी दिनुभयो, लाग्नुभयो, श्रीकृष्णले सोध्नुभयो उद्धव अब म के गरौँ, राजसूय यज्ञमा पनि जानु छ, उता राजाहरूले चिठी पठाएका छन्, उनीहरूलाई पनि बन्धनबाट मुक्त गर्नु छ, म के गरौँ राजन, के गरौँ उद्धव भन्दाखेरि प्रभु उद्धवले जुन सल्लाह दिनुभयो त्यही सल्लाहमा र पहिले राजसूय यज्ञमा गएर जरासन्धका ती राजा बन्दी राजाहरूबाट पुग्नु भएको थियो श्रीकृष्ण। यानि उद्धवजी भगवानको सल्लाहकार हुनुहुन्थ्यो, त्यति ज्ञानी हुनुहुन्थ्यो भने यहाँ भन्नुहुँदैछ के अरे विदुरले पनि हजुर त भगवानको अनन्य भक्त हो, अनन्य उपासक हो, अनन्य उपासक र अनन्य भक्त हो र त हजुरलाई नै भगवानले सल्लाहकार राखिबक्सेको थियो भने अब मलाई हे उद्धवजी मेरो प्रभुका ती चरित्रहरू श्रवण गराइबक्स्योस् भनेर जब भन्नुभयो उद्धवजीले श्रीकृष्णको जन्मदेखि श्रीकृष्णका बाललीलालाई वर्णन गर्न लाग्नुभयो। ती बाललीला हामी एक दशम स्कन्धमा गएर हामी श्रवण गर्नेछौँ। यदुवंशीको बाललीलालाई श्रवण गराएर उद्धवजीले भन्न लाग्नुभयो, श्रीकृष्णका अरू जुन लीला छन् नि, प्रवास क्षेत्रका लीलाहरू, सृष्टिका वर्णनहरू, सृष्टिका चरित्रहरू, यी सबै अब मबाट होइन, हजुरले गएर मैत्रेय मुनिसँग सुन्नु भनेर प्रवास क्षेत्रबाट बिदा गरिदिनु भयो विदुरजीलाई। अब विदुरजी त्यहाँबाट उद्धवजीसँग बिदा भएर हरिद्वारको तटमा, गङ्गाको तटमा गएर मैत्रेय मुनिलाई भेटेर सुखाय कर्माणि करोति लोक हो प्रश्न गर्नुहुँदैछ विदुरजीले मैत्रेय मुनिलाई। सुखाय कर्माणि करोति लोको नतै सुखम बान्य दुपारमं वा विन्देत भूयस्तव दुःख एव दुःखम यदत्र युक्तम भगवान वदेन्न। यो संसारमा सुख भनेको के हो अनि दुःख भनेको के हो? दुःखलाई कसरी लिने हामीले र सुखलाई कसरी लिने? सुखाय कर्माणि, सुखमा गर्नुपर्ने कर्म के हो, दुःखमा गर्नुपर्ने कर्म के हो, मलाई यसको बारेमा बताइबक्सोस्। अनि मेरो प्रभु परमात्मा श्री हरि श्रीमन्नारायण प्रभुले यो सृष्टि, यो संसारलाई रच्नुभन्दा अगाडि के थियो अनि सृष्टि कसरी, सृष्टिको क्रमलाई अगाडि बढाइबक्स्यो मेरो प्रभुले। त्यो सृष्टिको बारेमा प्रश्न गर्नुभयो विदुरजीले। कहाँ भने हरिद्वारको गङ्गाको तटमा। सुखदेव स्वामीलाई राजा परीक्षितले प्रश्न गर्नुभयो शुक्रतालको गङ्गाको तटमा, तट त किनारा एउटै हो। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि ऋषि मुनिहरूले पनि यही प्रश्न गरेर यी तीनजनाले एकैचोटि प्रश्न गरेका छन्। त्यो प्रश्न सृष्टिको प्रश्नको उत्तर चाहिँ आज होइन, भोलि दिने निर्णय गर्नुभएको छ। कृष्णचन्द्र भगवानको 4 बजेर समय उता लागिसकेको छ। यो कथालाई विस्तारपूर्वक हामी सृष्टिका चरित्र, सृष्टिको वर्णनमा वराह भगवानको अवतीर्ण भएर धरतीमा कसरी आउनुभयो, अगाडि राजा बेनका चरित्र आदि गरेका चरित्रहरू, चरित्र त थुप्रो छन्, अब कति सकिन्छ त्यतिलाई भन्दै भन्दै जाने हो, होइन। चरित्र कथाहरू यहाँ निकै निकै छन्, थुप्रै छन्। अब यो गरेर सकिँदैन पनि होइन, सकेको पनि छैनन् कसैले, यसो टपिस टपिस भन्दै जाने हो। र आजको यो कथालाई हामी विश्राम दिन्छौँ। र आजको यो कथा पाठ हुने सेन गोत्रमा उत्पन्न भएका समस्त दिवंगत पितृहरूले प्राप्त गर्नुहुनेछ भने श्रवण गरेर बस्नुभएका कर्ता परिवार लगायत श्रद्धेय भक्तजनहरू सबैले श्रवण गरेर अन्तिम समयमा यो मनलाई कतै पनि होइन प्रभुको चरणमा हे प्रभु, हे गोविन्द, हे गोपाल भन्दै यो प्राणलाई त्याग्ने सद्बुद्धि भागवत भगवानले हामीलाई प्रदान गर्नुहुनेछ भन्दै अहिलेको यो कथालाई, अहिलेको यो वाणीलाई म विश्राम दिन्छु। सच्चिदानन्द भगवानको।
जय हो। भस्मासुरत
भगवत जी को आरती गरौँ,
भागवत जी को आरती गरौँ,
राधा कृष्णको शरणमा परौँ।
राधा र कृष्णको शरणमा परो।
ज्योति बालेर यस्तो दयालु को छ।
यस्तो दयालु अरूको छ र।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार।
अमर ग्रन्थ यो वेदको सार,
वेदको सार
महिमा पारा।
भावको थालीमा प्रेमको बाती,
भावको थालीमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति।
आरती गरौँ भाँति भाँति।
ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दया।
यस्तो कृपालु अरूको छ र।
प्रभु अनाथका नाथ तिमी हौ, सुख दुःख जीवनको सार तिमी हौ। प्रभु
अनाथका नाथ तिमी हो, सुख दुःख जीवनका सार तिमी हो।
पापीलाई पनि शरणमा लिने,
पापीलाई पनि शरणमा लिने,
दुखीलाई सुख र आनन्द दिने।
दुखीलाई सुख र आनन्द दिने।
ज्योति बालेर यस्तो दयालु अरूको छ र,
यस्तो दयालु अरूको छ र।
जति जति जहाँ जहाँ जन्म भए पनि प्राण यो छुटोस् श्री राधा भनी। जति जति जहाँ जहाँ
जहाँ जहाँ जन्म भए पनि प्राण यो छोटो श्री हरि वाणी।
राम र कृष्ण प्रभुको रूप,
राम र कृष्ण प्रभुको रूप,
शरणमा परी जानेछ दुःख।
शरणमा परी जानेछ दुःख।
ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो
दयालु अरूको छ र।
भागवतजीको आरती गरौँ,
भागवतजीको आरती गरौँ।
राधा कृष्णको शरणमा परौँ,
राधा र कृष्णको शरणमा परौँ।
ज्योति बालेर यस्तो दयालु अरूको छ र,
यस्तो कृपालु अरूको छ र,
दयालु अरूको छ र,
यस्तो कृपालु अरूको छ र।